नमस्ते साथीहरू, तपाईलाई आज हामी भरत ट्रेडले यहाँ के के सुविधा दिएछ, हामीसँग के के सुविधा छ हाम्रो, तपाईँ के के सुविधा लिन सक्नुहुन्छ हामीसँग, सम्पूर्ण जानकारी यो भिडियोमा। हामी छौँ Bharat trade private limited, Gangabana park, Kathmandu, Kantipur mall. विगत 20 वर्षदेखि हामी तपाईँहरूलाई कुनै न कुनै रूपमा सेवा दिँदै आइरहेछौँ। त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद। जसले हामीलाई माया गरेर अहिलेसम्म साथ सपोर्ट दिनुभएको छ उहाँहरूलाई हामी नमस्ते गर्न चाहन्छौँ। र जसलाई थाहा छ उहाँहरू हाम्रो एकचोटि आउनुभयो कस्टमर लगभग अब 99% चाहिँ हाम्रो साथ कस्टमर रेगुलर हुनुहुन्छ। रेयर कस्तो हुन्छ भने हामी मान्छे हो, कहिले कहिले कुरा गर्दै जाँदा कहिले त्रुटि भएर 1% हुनुहुन्छ होला। अब त्यो कुनै पनि कुरामा 100% भन्न मिल्दैन। 1% काहीँ उहाँहरूको चित्त नबुझिया छ भने त्यो पनि हामी अब हुनसक्छ, किनभने कहिले हामी आफै पनि नहुन सकिन्छ। भाइ बहिनीहरूले अब सधैँ साउजी पनि हुँदैनन्, उनीहरूले कुनै तपाईँलाई तितो मिठो बोलेका छन् भने त्यसको लागि हामी we are sorry, I am sorry, very sorry भन्न चाहन्छौँ। र अब तपाईँलाई के प्रतिज्ञा गर्छौँ भने हामीले जानेर गलत चिज हामी तपाईँलाई गर्नेवाला छैनौँ र गलत प्रोडक्ट पनि बेच्दैनौँ। मान्छे यो भाइरलको चक्करमा त्यो तपाईँको सस्तो सामान नभएर तपाईँको बजेट अनुसारको सामान हामी बेच्छौँ। मान्नुहोस् तपाईँसँग 10,000 रुपियाँ छ भने 10,000 तपाईँ हामी यो आइफोन त दिन सक्दैनौँ, तर 10,000 बिचको बेस्ट प्रोडक्ट दिन सक्ने हामी तपाईँलाई प्रतिज्ञा गर्छौँ र हामी दिन्छौँ पनि। तपाईँ आएर हामीलाई हेर्नुभयो भने हामीसँग त्यस्तो अहिले बजारमा कि आइफोन देखिने टाइपका त्यस्ता कबाडी फोनहरू हामी तपाईँले बेच्दा पनि बेच्दैनौँ। मान्छे पैसा कमाउने चक्करमा त्यो कन्डिसनमा पनि छन्, तर त्यो हामीबाट हुँदैन, किनकि हामी बिजनेस भनेको लङ टर्म सोच्छौँ। हामीले बिजनेस चाहिँ तपाईँलाई आज मात्रै होइन भोलिलाई पनि सोच्ने मान्छे हो जस्तो लाग्छ मलाई। तपाईँको प्रतिक्रिया दिनुहोला। र हामी के के सुविधा दिइरहेछौँ तपाईँलाई, तपाईँ कुनै पनि electronics gadget, TV, fridge, washing machine तपाईँ किन्न चाहनुहुन्छ, सिसी क्यामेरादेखि तपाईँको दैनिक जीवनमा आवश्यक पर्ने सम्पूर्ण कुरा हामीसँग एभाइलेबल छ। जस्तै मान्नुहोस् टिभी किन्नु छ, एलजी पाउँछ, सामसुङ पाउँछ, भिडियोकोन पाउँछ, डाइची भन्ने लोकल ब्रान्ड चाहियो त्यो पनि पाउँछ, किनकि त्यसमा त्यति धेरै नराम्रो क्वालिटीहरू हुन्न। र हामी फ्रिज, वासिङ मेसिन सबै बेच्छौँ। यसमा के छ भने 0% ब्याज दरमा सम्पूर्ण अप्लायन्सेसहरू लगभग धेरै कुराहरू हामी किस्ताबन्दी बेचिरहेको छौँ। अहिले हेर्नुहोस् हामी ल्यापटप पनि सुरु गरिसकेका छौँ। यो आसुस ब्रान्डको ल्यापटपहरू जेन्युन ल्यापटप हो। यो चाहिँ हामी चाहिँ न्युटेरिकको अथोराइज ल्यापटप बेच्छौँ। यो ल्यापटपमा के सुविधा छ भन्नुहुन्छ भने तपाईँले हामीसँग 2 वर्षको फुल वारेन्टी पाउनुहुन्छ, फुल भ्यालु पाउनुहुन्छ। यसमा मात्र 40% डाउन पेमेन्टमा किस्ताबन्दीमा पनि पाउनुहुन्छ। र यसको के अरू खासियत छ भने तपाईँले कुनै एउटा ल्यापटप किन्नुभयो 1 लाख रुपियाँको, 1 लाख रुपियाँको ल्यापटप किन्नु भने यसको तपाईँ 20% यो तपाईँको बच्चाले बाई मिस्टेकली जानी जानी जसरी पनि फुटाउनु भयो भने मात्र 20% तपाईँको हुन्छ, 80% हाम्रो हुन्छ भनेको 1 इयर पर्फेक्ट वारेन्टी पनि यसमा समावेश छ। साथसाथमा हामी आइफोन किस्ताबन्दीमा बेच्छौँ। आइफोन किस्ताबन्दीमा लिनको लागि राम्रोसँग ध्यान दिएर सुन्नु होला है, म तपाईँलाई लास्टमा भन्छु, किनकि आइफोनलाई अलिक ठुलो समय छ। तपाईँ नेपालमा उपलब्ध Oppo, Redmi, one plus, Realme लगायत कुनै पनि मान्नु अब अनरदेखि यो इन्फिनिक्सहरू जुनसुकै नेपालमा उपलब्ध सम्पूर्ण ब्रान्डका फोनहरू जो इएमआई भइरहेछन्, जसले कम्पनी जुन जुन कम्पनीले इएमआई टाइअप गरेछ हामी सबै बेच्छौँ। तपाईँ त्यसको लागि हामीलाई सम्झन सक्नुहुन्छ। के के चाहिन्छ त इएमआईमा फोन किन्न, राम्रोसँग सुन्नुहोस् है। सपोज मान्नुहोस् तपाईँ सामान कुनै पनि फोन किन्ने व्यक्ति हुनुहुन्छ आइफोन बाहेक भने तपाईँको नागरिकता पुरै चाहिँदैन। धेरैजना साथीभाइले हामीलाई के भन्नुहुन्छ भने तपाईँको नागरिकता चाहिन्छ हामीलाई, नागरिकता भन्दै आउनुहुन्छ, तपाईँलाई नागरिकता चाहिँदैन, नागरिकताको राम्रो फोटो चाहिएको हामीलाई र तपाईँको साँच्चीको नागरिकताको फोटो चाहिन्छ, एकदम क्लियर स्क्यान गरेर मिल्ने। त्यति भयो भने तपाईँहरूले नागरिकता छ भने लिएर आउनुहोस्, छैन भने राम्रो फोटो भए पनि हुन्छ। र तपाईँ आउनुहोस्, फोटो हामीलाई चाहिँदैन, तपाईँले मान्छेको तपाईँ किन्ने मान्छे आउनुहोस्, साँच्ची आउनुहोस्, फोटो पनि पर्दैन, किन्ने मान्छेको नागरिकता साँच्चीको नागरिकताको राम्रो क्लियर फोटो भए हुन्छ। कुरो राम्रोसँग बुझ्नुभयो होला नि होइन? भन्न खोजेको नागरिकता भए लिएर आउन सक्नुहुन्छ, छैन भने तपाईँसँग क्लियर फोटो खिच्नु भएको छ भने जसलाई स्क्यान गरेर मिल्छ त्यो लिएर आउन सक्नुहुन्छ। धेरैजना साथीभाइले के भन्छ, तपाईँ के हाम्रो नागरिकता चाहिँ उहीँ राख्नुहुन्छ र भने त्यो यस्तो होइन। नागरिकता किन राख्छौँ भने नागरिकता परिचय पत्र चाहिँ चाहिन्छ। भिभोको लागि चाहिँ परिचय पत्र मागिरहेको छ यिनीहरूले अहिले हुन्छ, यो रिसेन्टली बनेको के भन्छ यसलाई चाहिँ राष्ट्रिय परिचय पत्र होला सायद, त्यो छ। र तपाईँ अब के किन्न चाहनुहुन्छ अर्को वान प्लस किन्न चाहनुहुन्छ, रेडमी, साओमी, कुनै पनि फोनमा 40% डाउन पेमेन्ट र रिमेनिङ 60% एमाउन्टलाई 0% ब्याज दरमा हरेक ब्रान्डका फोनहरू सरल किस्ताबन्दीमा। मान्नुहोस् एक्जाम्पलको लागि तपाईँलाई म भन्छु, एउटा यो रेडमीको फोन छ, यो रेडमीको फोनको मूल्य छ 55,000 रुपियाँ भने तपाईँले इन्टु 40% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ, भनेको 22,000 मात्रै पैसा ल्याउनु भयो भने तपाईँले यो फोन पाउनुहुन्छ।
जसमा 12 GB RAM, 512 GB storage भएको फोन राम्रो छ र रिमेनिङ 60% एमाउन्ट हुन्छ 33,000। यो एमाउन्टलाई तपाईँले डिभाइड 9, हरेक महिना 3667 रुपियाँ भनेको 3667 रुपियाँ, 67 रुपियाँ तपाईँले तिर्नुभयो भने तपाईँ आफै तिर्न सक्नुहुन्छ। तपाईँको ई सेवा, खल्ती जुनसुकै माध्यमबाट पनि तपाईँले तिर्न सक्नुहुन्छ, त्यो सुविधा छ। र तपाईँ जान्नु भएन भने हामीलाई हाम्रो अफिसमा आएर पैसा दिनु भने हामी त्यो तिर्दिन्छौँ पनि। यो सबैको हकमा यही हो र यो सामसुङको हक अरूको हकमा चाहिँ 12 महिनाको सुविधा पाउनुहुन्छ। यही अब मान्नुहोस् सामसुङकै 55,000को फोन अगर हजुरले किन्नुभयो भने इन्टु 40% हुन आउँछ, डाउन पेमेन्ट सबको एउटै हो 22,000 रुपियाँ र रिमेनिङ 60% एमाउन्ट हुन जान्छ 33,000 डिभाइड 12। सामसुङको हकमा चाहिँ महिनामा 2750 तिर्न सक्नुहुन्छ तपाईँले, त्यो कन्डिसन हुन्छ। र कुनै पनि फोनहरू सरल किस्ताबन्दीमा चाहियो, टिभी, फ्रिज, वासिङ मेसिन भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। हामी छौँ अघि पनि भने गोङ्गोबुको नयाँ बस पार्क, काठमाडौँ, कान्तिपुर मल। हामी सबै ब्रान्डको फोनहरू हामीसँग एभाइलेबल हुन्छ। हामी तपाईँ पसल गर्नुहुन्छ, त्यसको लागि तपाईँ आउन सक्नुहुन्छ। ओप्पो, भिभो, रेडमी, रियलमी जुनसुकै पाउनुहुन्छ। र लास्टमा आइफोनको कुरा, तपाईँ आइफोन लभर हुनुहुन्छ र आइफोन किस्ताबन्दी लिन चाहनुहुन्छ भने यसमा चाहिँ अलिकति जटिल छ है। जटिल के मानेमा छ भने उसमा चाहिँ नागरिकता भयो हुन्थ्यो, नेपालको सिटिजन भए पाउनुभयो भने यसमा चाहिँ तपाईँले इन्कम गर्नुपर्ने हुन्छ, पैसा कमाउनु पर्ने हुन्छ, तपाईँको कुनै पनि तरिकाबाट आम्दानी हुनुपर्ने हुन्छ। मान्नुहोस् एक नम्बरमा नबिल ब्याङ्कमा खाता हुनुपर्ने हुन्छ। आइफोन किस्ताबन्दी लिन चाहनुहुन्छ भने सुरुमा गएर नबिल ब्याङ्कमा खाता खोल्नुहोस्, अथवा तपाईँसँग छ भने त्यहाँ गएर भन्नुहोस् मलाई आइफोन चाहिएको थियो, मलाई क्रेडिट कार्ड बनाइदिनु होला भन्नुभयो भने भइहाल्छ। र उहाँले क्रेडिट कार्ड बनाउँदा तपाईँलाई कतिको लिमिट दिनुहुन्छ, तपाईँको व्यवहार हेरेर, तपाईँको कारोबार हेरेर उहाँले दिनुहुन्छ। र त्यो एउटा कुरा भयो। तपाईँसँग नबिल ब्याङ्कमा खाता छैन, ग्लोबलमा तपाईँको सेलरी पनि आउँछ, कुनै अरू एनदर ब्याङ्कमा आउँछ भने तपाईँले जुनसुकै ब्याङ्कको अरू ब्याङ्कको 6 महिनाको स्टेटमेन्ट जहाँ तपाईँको ट्रान्जेक्सन हुन्छ स्टेटमेन्ट लिएर जानुहोस्, ग्लोबल ब्याङ्क के अरे नबिल ब्याङ्क जानुहोस्, नबिल ब्याङ्क गएर त्यहाँ गएर खाता खोल्नुहोस् र उहाँलाई भन्नुहोस् मलाई आइफोन किस्ताबन्दीमा लिनुपर्ने थियो भन्नुहोस् र उहाँले तपाईँको लागि खाता खोलिदिनुहुन्छ। तपाईँको डकुमेन्ट हेरेर तपाईँको कतिको लिमिट तपाईँको क्यापेबल हुनुहुन्छ त्यो अनुसार तपाईँले बनाइदिनुहुन्छ। विश्वको कुनै पनि कुनाबाट तपाईँ आफै अनलाइन एप्लाई पनि गर्न सक्नुहुन्छ। म यो भिडियोमा लिङ्क पनि हालिदिन्छु, राम्रोसँग हेर्नुहोस् र तपाईँ ब्याङ्क आफै जान सक्नुहुन्छ, तपाईँले अनलाइन पनि फर्म भरेर गर्न सक्नुहुन्छ। यो आइफोनको लागि चाहिँ तपाईँको सबै डकुमेन्टहरू त्यहाँ सबमिट गर्न मिल्छ। र त्यति गरेर मान्नुहोस् तपाईँले 1 लाख रुपियाँको लिमिट पाउनुभयो, तपाईँको अवस्था कारोबार हेरेर ब्याङ्कले 1 लाख लिमिट दियो भने तपाईँ कुन फोन लिने भन्ने कुरा हो। 1 लाखको लिमिटमा त्योभन्दा मुनिको जुनसुकै फोन तपाईँले पाइहाल्नुभयो। सपोज मान्नुहोस् तपाईँले 2,07,000को फोन किन्नुपर्ने छ भने 2,07,000को फोन, अब 16 प्रो म्याक्सको कुराहरू यसको मूल्य छ 2,07,000, यो फोन लिनुपर्ने छ भने यसको माइनस 1 लाख रुपियाँ मात्रै लिमिट हो भने तपाईँले हामीले दिनुपर्ने हुन्छ 1,07,000 डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। र ब्याङ्कले तपाईँलाई 3 लाख रुपियाँ लिमिट दिन्छ नि त, जस्तै मलाई 3 लाख लिमिट दिएको छ भने तपाईँले 2,07,000को तपाईँको लिमिट चाहिँ अनलिमिट भयो भने 2,07,000को इन्टु मात्र 40% तपाईँले डाउन पेमेन्ट गर्नुपर्ने हुन्थ्यो, 82,800 मात्रै डाउन पेमेन्ट गर्ने, रिमेनिङ 60% एमाउन्ट हुन्छ 1,24,200 डिभाइड 12। आनन्द हरेक तपाईँले हरेक महिना चाहिँ 10,350 तिर्न सक्नुहुन्थ्यो आइफोनको हकमा। र कुनै पनि सल्लाह सुझावको लागि हामीलाई तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। हामीले दिएको नम्बर 9801128799, 9801128799 लगायत कुनै पनि फोनमा हामीले तपाईँलाई इन्क्वायरी गर्न सक्नुहुन्छ। भन्ने बित्तिकै फोन नउठ्न सक्छ, किनकि अब हाम्रो कर्मचारीहरू 10 बजीभन्दा पछाडि मात्रै आउनुहुन्छ। तपाईँ कुनै पनि फोन किन्न चाहनुहुन्छ भने विश्वासको अर्को नाम भरत ट्रेड प्राइभेट लिमिटेड। र हामीले 1000भन्दा माथिको सामान किन्दा अहिले तपाईँलाई उपहार योजना राखेका छौँ। दसैँ तिहारको बहार 1000भन्दा माथिको सामान किन्दा उपहारै उपहार, जसमध्ये आइफोन 13 5जनालाई पर्छ, रेडमीको A5 5जनालाई, 20जनालाई यो स्मार्ट वाच र 20जनालाई बड्स दिएका छौँ हामीले। त्यसको लागि तपाईँले कुनै पनि 1000को सामान किन्नुभयो भने उपहार कुपन लिएर जान नबिर्सिनु होला। सपोज मान्नुहोस् यो 1000को तपाईँले 100वटा आइटम किन्नुभयो भने तपाईँले 100वटा कुपन पाउनुहुन्छ, तर 2,07,000को एउटा आइफोन किन्नु भने एउटा मात्रै पाउनुहुन्छ। जति धेरै सामान किन्नुभयो त्यति धेरै चान्स हुन्छ। कार्तिकको 30 गतेसम्म तपाईँले सामान किन्न पाउनुहुन्छ भने मङ्सिर 1 गते हामी समय मिलाएर तपाईँहरू लाइभ गर्छौँ। हामी छौँ टिकटक, फेसबुक, इन्स्टा, युट्युब सबैमा छौँ। हामीलाई फलो गर्नुहोला, हामीलाई माया गर्नुहोला। Bharat trade private limited, Gongobuk Naya bus park, Kathmandu, Kantipur. तपाईँको सानो सहयोगले हाम्रो राम्रो हुनसक्छ। यो भिडियो चाहिँ साथीभाइमा सेयर गरिदिन सक्नुहुन्छ, सबैलाई जानकारी गराइदिन सक्नुहुन्छ। उहाँलाई के थाहा नहुन सक्छ र विश्वको कुनै पनि कुनाबाट अर्डर गर्नुहोस्, नेपालको कुनै पनि कुनामा तपाईँको घरसम्म सामान पुगेपछि पैसा दिन सक्नुहुन्छ। तपाईँ मान्नुहोस् कुनै एउटा यो फोन क्यासमा किन्नुहुन्छ, उधार किस्ताबन्दीमा है, यो फोन क्यासमा किन्न चाहनुहुन्छ भने तपाईँले हामीलाई ट्रस्ट गर्नुहुन्छ भने तपाईँले सामान हामीलाई पैसा दिनु पर्दैन, ट्रस्ट गर्नै परेन। सामान अर्डर गर्नुहोस्, तपाईँको एक्ज्याक्ट कुन मोडल हो, तपाईँ नेपालमा उपलब्ध सम्पूर्ण ब्रान्डका फोन हामीसँग पाउँछ।
तपाईँले एभाइलेबल हुनु पऱ्यो, नेपालमा चाहिँ आउनु पऱ्यो। यो फोन मान्नुहोस् 14 प्रो प्लस मलाई यो कलरमा चाहियो भाइ भनेर हाम्रो नम्बर कुनै पनि नम्बरमा वाट्सएप गर्नुहोस्। तपाईँको नाम, नम्बर र पाउने मान्छेको सकेसम्म दुईवटा नम्बर दिनु होला, किनकि मान्छे कहिले कहिले फोन स्विच अफ हुनसक्छ, कहिले के हुनसक्छ, फोन बिग्रिया हुनसक्छ, अल्टरनेटिभ नम्बर एउटा दिनु होला। र विश्वको कुनै पनि कुनाबाट तपाईँको अर्डर आउँछ र नेपालको कुनै पनि कुनामा जुनसुकै ठाउँमा तपाईँको घरसम्म सामान पुगेपछि cash on delivery गर्छौँ हामीले, अनि सामान पैसा दिन सक्नुहुन्छ। त्यही भएर त हामी भन्छौँ विश्वासको अर्को नाम। यस्तो यो मान्छेले स्क्याम गर्ने जमानामा तपाईँले सुरुमा पैसा तिर्नु पर्दैन, सामान लिनुहोस् अनि मात्र पैसा दिनुहोस्। त्यो पनि तपाईँले अर्डर गरेको सामान एक्ज्याक्ट हो भने, होइन भने उसैलाई फिर्ता पठाइदिनु होला। त्यसको लागि तपाईँले हामीलाई एकचोटि यो भिडियो चाहिँ साथीभाइमा सेयर गरिदिनु होला। हस्, धन्यवाद, नमस्ते।